प्रणित्युत विनन्दित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण। सज्जन, श्रीमद्भागवत महापुराण प्रशिक्षण कथा अन्तर्गत आज पनि हामी समुपस्थित भइसकेका छौँ श्रीधाम वृन्दावनको पावन यो भूमिमा, ब्रजमण्डल क्षेत्र, जहाँ भगवान बाँके बिहारीको सन्निकटमा, सन्निधिमा, प्रभुको काखमा बसेर उनै प्रभुका विभिन्न पावन लीला चरित्रहरू सुन्ने अवसर आज पनि परब्रह्म परमात्माको कृपाद्वारा हामीलाई प्राप्त भएको छ। सज्जन, हामी प्रभुका गुणानुवादहरूलाई वर्णन गर्दै गर्दै नवम स्कन्धमा यो समय हामी हिँडिरहेका छौँ। नवम स्कन्ध अन्तर्गत पनि हामीले परब्रह्म परमात्मा पुरुषोत्तम परमात्मा श्री रामका पावन लीला चरित्रहरू यहाँभन्दा अगाडि केलायौँ। प्रभु श्री रामले जुन मर्यादामा रहेर आउनुभयो यस धरतीमा, सिकाउनु हामीलाई लोक शिक्षा सिकाउनु भएका प्रसङ्गहरू थिए, जहाँ अत्यन्तै अनुपम अनुपम लीलाहरू थिए। हामीले पहिले पनि चर्चा गरेका थियौँ, कृष्ण चरित्र परम विचित्र, राम चरित्र परम पवित्र। प्रभु श्री रामका लीलाहरू जो छन् अत्यन्तै पावन छन्, पवित्र छन् अनि मर्यादाले भरिएका छन् सज्जन। तर जो कृष्ण चरित्रमा हामी प्रवेश गर्छौँ, कृष्ण चरित्र यति विचित्र प्रकारका लीलाहरू छन् ताकि हाम्रो मस्तिष्कले पनि कतिपय लीलाहरू श्रवण गर्ने क्रममा हामीमा शङ्का उत्पन्न हुने गर्छन्। त्यसै कारणले सज्जन, यहाँ भगवान शुकदेवले रामचरित्र तीनवटा अध्यायमा वर्णन गर्नुभयो, त्यसमा पनि अत्यन्तै संक्षिप्त रूपले, किनकि रामचरित्र रूपी चस्मा हामी जबसम्म धारण गर्दैनौँ तबसम्म हामी कृष्ण चरित्रलाई निरीक्षण गर्न सक्दैनौँ कदापि। तसर्थ यो एउटा मर्यादालाई धारण गर्नको निमित्त अत्यन्तै संक्षिप्तमा यहाँ राम कथाको चर्चा भगवान शुकदेवले गर्नुभएको छ। जस्तो प्रकारले रामचरित्र सुन्नका लागि भगवान भोलेनाथको चरित्र सुन्नु जरुरत छ, त्यस्तै कृष्ण चरित्र सुन्नको लागि पनि प्रभु श्री रामका चरित्रहरू सुन्नुपर्ने भएको हुनाले हामीले रामचरित्र पनि सुन्यौँ। प्रभु मर्यादा पुरुषोत्तमले धरतीमा आएर गर्नुभयो 11,000 वर्षसम्म अत्यन्तै पावन पावन लीलाहरू गर्नुभयो, जसको परिचर्चा हामीले गरिसकेका छौँ। र यहाँ वंश विस्तारको कथा छ सज्जन। यिनी भगवान श्री राम पुरुषोत्तम नारायणको वंशमा लवकुश जो प्रभुका पुत्रहरू हुनुभएको थियो, लवको वंश विस्तार हुन सकेन। कुशको वंशमा अनेक पावन राजर्षिहरू हुनुभयो, जसमा सुमित्र राजासम्मको चरित्र हामीले यहाँ द्वादश अध्यायसम्मका प्रसङ्गमा गरिसकेका छौँ। आउनुहोस्, हामी प्रवेश गर्छौँ आज त्रयोदश अध्यायमा। निमिरिक्ष्वाकुतनयो वसिष्ठमापृतर्त्विजम् आरभ्य सत्रं सोऽप्याह शक्रेण प्राकृतोऽस्मि प्रभोः। महाराज इक्ष्वाकुको अनेक अनेक सन्ततिहरूको चर्चा छ यहाँ, जसमा एकजना पुत्र हुनुहुन्थ्यो निमि। निमिले एक समय गुरु वशिष्ठलाई आफ्नो ऋत्विज बनाउनुभयो, आचार्य बनाउनुभयो यज्ञको, र पावन यज्ञ गरिराख्नु भएको थियो। पहिलेका राजर्षिहरू धेरैभन्दा धेरै यज्ञ गर्ने गर्नुहुन्थ्यो, परमात्माको यजन गर्ने गर्नुहुन्थ्यो। त्यस्तै यहाँ पनि निमिले गुरु वशिष्ठलाई आफ्नो आचार्य बनाएर एउटा यज्ञ गर्नुभयो सज्जन। यज्ञ पूर्ण भएको थिएन, बीचमा इन्द्र महाराजले निमन्त्रणा गर्नुभएछ गुरु वशिष्ठलाई। वशिष्ठलाई जब निमन्त्रणा आयो, गुरु वशिष्ठले सोच्नुभयो, महाराज इन्द्रकोमा त धेरैभन्दा धेरै वैभव पनि मिल्छ यज्ञ गराउने क्रममा, भने अब छोडेर जानु पर्यो, पहिले इन्द्र महाराजको यज्ञ चाहिँ पूर्ण गर्नु पर्यो अनि यिनको यज्ञ पुरा गरिदिनु पर्यो। विचार गरेर यहाँबाट उहाँ जानुभयो महाराज इन्द्रकोमा। जाने समय भन्नुभएछ, तिमी बस्दै गर्नु, मलाई प्रतीक्षा गरेर आएर म तिम्रो यज्ञ अवश्यमेव पूर्ण गर्नेछु। निमि बस्नुभयो, तर बिचरा धेरै समयसम्म समय बितेर गयो, आउनुहुन्न गुरुदेव, के गर्ने, यो जीवन पनि अत्यन्तै अस्थिर छ, कहिलेसम्म बाँचिन्छ थाहा छैन, कसको सास निस्किएको सास फेरि फर्केर आउँछ कि आउँदैन यसको कुनै ग्यारेन्टी छैन।
यही कुरा विचार गर्नुभयो निमिले पनि र तुरुन्त द्वितीय गुरुजीलाई वर्ण गर्नुभएछ र द्वितीय गुरुजीबाट आफ्नो यज्ञलाई उहाँले पूर्ण गर्नुभयो। यज्ञ पूर्ण गर्नुभयो, तर यज्ञ पूर्ण गर्दा नगर्दै पुनः आउनुभयो गुरु वशिष्ठ। वशिष्ठ गुरु आएर हेर्नुभयो, द्वितीय आचार्यले आज यज्ञ गराइरहेका छन्। असाध्यै रिसाउनु भएछ वशिष्ठ त, श्राप दिनुभयो सज्जन तुरुन्त। असपत पतता देहो निमेहे पण्डित मानिनः। अरे दुष्ट, आफूलाई पण्डित मान्नेवाला त आचार्यको कुरा पनि आज तैँले स्वीकार गरिनस्, म श्राप दिन्छु तँलाई, तुरुन्त तेरो देह यहीँनिर पतन होस्। गुरु वशिष्ठले श्राप दिनुभयो। यहाँ निमिलाई पनि यो सह्य भएन सज्जन। यस्ता अत्यन्तै लोभी गुरुका निमित्त उहाँलाई पनि श्राप, यही नै श्राप फर्काउनु भएछ। म पनि श्राप दिन्छु, हे अत्यन्तै कृपण मेरा गुरु, हजुरको पनि देह यही समय पतन होस्, मेरो पनि श्राप छ हजुरलाई। यही श्राप नै उहाँले फर्काइदिनु भयो र यसरी गुरु वशिष्ठको पनि देह पतन भयो र निमिको पनि देह पतन भयो। गुरु वशिष्ठले पुनः दोस्रो जन्ममा मित्रा वरुणको पुत्रको रूपमा उर्वशीको पुत्र भएर जन्म लिनुभयो र यहाँ जो निमिको शरीर थियो, निमिको शरीरलाई, त्यो मृत शरीरलाई ऋत्विजहरूले तेलमा डुबाएर राख्नुभएको थियो। पछि देवताहरूसँग प्रार्थना गर्नुभयो, देवताहरूको कृपा भयो, देवताहरूले निमिलाई पुनर्जीवित गराउन विचार गर्नुभयो। नभन्दै पुनर्जीवित गराउनु भएछ, परन्तु निमिले अब यो शरीरमा रहन चाहेन। हात जोडे, हे देवता हो, मलाई कृपा गर्नुभयो, बचाउनुभयो, तर यो देह जब म स्वीकार गर्छु अनेक प्रकारका बन्धनहरू आउने गर्छन् यो देहमा, त्यसैले अब यो देहमा म रहन चाहदिनँ। देवताहरूले आशीर्वाद दिनुभयो, त्यसो भए तिमी गएर बस, समस्त मनुष्यहरूको पलकमा गएर तिमी बस्नु, पलक झिम्किने काममा तिमी प्रवर्तक बन्नु र बन्द हुने र खोल्ने कार्यमा तिमी मनुष्यहरूको नेत्रमा गएर पलक भएर रहनु। आशीर्वाद दिनुभयो र निमि यहाँबाट समस्त मनुष्यहरूको पलकमा सज्जन आज पनि रहने गर्छन्। त्यसैले हामी निमेष भन्ने गर्छौँ नि, एकपटक आँखा झिम्क्याउने समयलाई निमेष भनिन्छ। निमीको वास हुने भएकोले निमेष भनिन्छ। हेर्नुहोस्, र हामी आज पनि आँखाको पलक हामी झिम्क्याउने गर्छौँ, यो एउटा निमीको सूचक पनि हो। हाम्रो नेत्रमा आज पनि यिनै राजा विराजमान हुनुहुन्छ। यसरी यहाँ निमीलाई आशीर्वाद दिनुभयो, निमी नेत्रमा रहे। तर त्यो जुन शव थियो उनको, त्यो शरीरलाई पनि, निष्प्राण शरीरलाई पनि मन्थन गर्नुभयो यहाँ ऋषिहरूले, जहाँबाट एउटा सुन्दर बालक को पनि उत्पत्ति भयो सज्जन। जन्मना जनका सोभूत वैदेहस्तु विदेहजः मिथिलो मथना जातो मिथिलायेन निर्मिता। यो मृतक शरीरबाट पुनः जन्म भएको हुनाले यसको नाम भयो जनक सज्जन। त्यसै गरी यो मृत शवबाट पुनः जन्मिएको हुनाले यसको विदेह पनि नाम रह्यो। त्यसै गरी मन्थनद्वारा उत्पत्ति गराइएको हुनाले यसलाई मिथिल भनेर पनि नाम राखियो। तीनटा नाम भयो यिनका। र यिनै बालकको वंश पुनः विस्तार हुँदै हुँदै गयो। यिनै बालकको वंशमा पछि गएर एकजना प्रतापी राजा हुनुभयो जसको नाम थियो शिरध्वज। यिनै शिरध्वज राजा एक समय यज्ञ गर्ने क्रममा उहाँ हलो जोतिराख्नु भएको थियो। त्यसै समय धरतीबाट माता सीतालाई उहाँले प्राप्त गर्नुभयो, जो माता जगदम्बा जगतजननी सीता, उहाँ शिरध्वजकै पुत्री हुनुहुन्छ सज्जन। हामी जनक पुत्री सीता भनेर भन्ने गर्छौँ। यो जनक भनेको कुनै नाम होइन सज्जन, यो जनक भनेको एउटा वंशको नाम हो। वस्तुतः महाराज जनकको नाम शिरध्वज हो र उहाँकै पुत्री हुनुहुन्छ माता जगदम्बा सीता। यसरी यहाँ निमीको वंश विस्तार गरिएको कथा छ सज्जन। र यहाँ यसरी चन्द्र वंशको वर्णन त्रयोदश अध्याय पर्यन्त गरिएको छ। पुनः शुकदेव भगवान सूर्य वंशको विस्तार गर्नुहुन्छ 14 अध्यायबाट। अथात सूर्यतां राजन् वंशः सोमस्य पावनः यस्मिन् नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। हे परीक्षित, अब तिमीलाई म सूर्य वंशको अत्यन्तै पावन कथा सुनाउँदैछु, जहाँ तिमीलाई चन्द्रवंशको म पावन कथा सुनाउँदैछु, जसमा अत्यन्तै वीर वीर राजर्षिहरू हुनुभएको थियो। पुरुरवा जस्ता राजर्षिहरू जन्मिएको यो वंश हो। त्यसैले यो म चन्द्रवंशको कथा म तिमीलाई सुनाउँछु। परब्रह्म परमात्माको नाभिकमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीको नेत्रबाट ऋषि अत्रि प्रकट हुनुभयो। अत्रि महर्षिको पुत्रको रूपमा चन्द्रमा प्रकट हुनुभयो र यिनै चन्द्रमाको कथा छ यहाँ। चन्द्रमालाई एकपटक ब्रह्माजीले सम्पूर्ण वृक्षहरूको अधिपति बनाइदिनु भयो, राजा बनाइदिनु भयो। चन्द्रमालाई एउटा महान यज्ञ गरेका थिए, जुन महान यज्ञमा विभिन्न विशिष्ट जनहरू महानुभावहरू आउनुभएको थियो, जहाँ गुरु बृहस्पति पनि आफ्नी पत्नी ताराको साथमा आउनुभएको थियो। तारा अत्यन्तै अनुपम सुन्दरी हुनुहुन्थ्यो। महाराज चन्द्रमाले जब ताराको त्यो अनुपम सुन्दरतालाई हेरे, यिनले धृष्टताद्वारा माता तारालाई आफ्नो पत्नी बनाएको कथा छ यहाँ सज्जन। र कालान्तरमा गएर यिनै चन्द्रमाको व्यभिचारद्वारा माता ताराले पनि एउटा सन्तानलाई यहाँ जन्म दिनुभयो, जुन सन्तानको निमित्त गुरु बृहस्पति अनि चन्द्रमाको बीचमा झगडा भएको प्रसङ्ग पनि छ यहाँ। र पछि चन्द्रमाले नै यस बालकलाई स्वीकार गरे, जसको नाम थियो बुध। यिनै बुधको वंश विस्तार हुँदै हुँदै गए सज्जन। र यिनै बुधको वंश विस्तार हुने क्रममा अगाडि बुध महाराजले विवाह गर्नुभयो महाराज मनुकी पुत्रीसँग, जसको नाम थियो इला। र यिनै इलाबाट जन्म भएको थियो महाराज पराक्रमी पुरुरवाको। पुरुरवा अत्यन्तै वीर थिए नि र यति सुन्दर पनि थिए सज्जन, साक्षात् गन्धर्व यानि कि कामदेवको जस्तो यिनको स्वरूप थियो। एकपटक स्वर्गमा नारदजीको मुखबाट देवी जो अप्सरा थिइन्, यिनी पनि सुन्दर थिइन्, उर्वशी थियो नाम यिनको। उर्वशीले यिनको जब गुणगानको बारेमा सुनिन्, उर्वशी तुरुन्त आइसिन् यिनलाई भेट्नको लागि पुरुरवालाई। पुरुरवालाई भेट्नको निमित्त यिनको आश्रममा आइन्। पुरुरवाले पनि जब उर्वशीलाई देखे, स्वागत गरे उर्वशीको। हे देवी, तिमी कहाँबाट आयो? असाध्यै सुन्दर रहेछौ, तिम्रो म स्वागत गर्छु। स्वागतम ते परारोहे हास्यतां करवाम किं सम्भ्रम समया साकं रतिर्नौ शाश्वती समा। यस्तो प्रकारले राजाले स्वागत गरे। हे देवी, असाध्यै सुन्दर रहेछौ, मेरो यो निर्दय मनले आज वर्णन गरेको छ, सङ्कल्प गरेको छ कि तिमीलाई नै मेरी अर्धाङ्गिनी बनाउने। त्यसैले म त प्रस्ताव गर्छु तिमीसँग, हे देवी, यदि तिमी चाहन्छौ भने मेरै अर्धाङ्गिनी बनेर मेरो पत्नीको रूपमा तिमी रहनुपर्छ। अब यिनले पनि सहर्ष रूपमा स्वीकार गरेन् र यिनले तीनवटा शर्त राखेछन् यहाँ। ठिकै छ महाराज, हजुर जस्तो सुन्दर पुरुषलाई, हजुर जस्तो वीर पुरुषलाई पाउनु मेरो पनि अहोभाग्य हो, तर मेरा केही शर्तहरू छन्, शर्तहरू पुरा हुन्छन् भने हजुर कि म पत्नी हुन मलाई राजी छ। के छन् देवी तिम्रा शर्तहरू, म सुन्न चाहन्छु। उर्वशीले भनिन्, महाराज मेरो पहिलो शर्त छ, दुईवटा भेडा छन् मसँग, यी भेडा असाध्यै प्यारा छन्, म कहिले पनि यी भेडाबाट अलग हुन चाहदिनँ, त्यसै कारण यी भेडाको रक्षक बनेर हजुर 24 घन्टा रहनुपर्छ, भेडा कहीँ पनि हराउनु हुँदैन, मेरो पहिलो शर्त। दोस्रो शर्त छ मेरो, म भोजन गर्न मलाई अरू सब्जीहरूसँग मलाई भोजन कहिल्यै पनि मिठो लाग्दैन, केवल म घिउसँग मात्र भोजन गर्ने गर्छु, त्यसैले यो मेरो दोस्रो शर्त हो। तेस्रो शर्त, रतिको बिहारको समयभन्दा उपरान्त हजुर नग्न अवस्थामा म कहिल्यै पनि देख्न नपाउनु। राजाले भने, अवश्यमेव देवी, यी तिनैवटा शर्त तिम्रो म मान्नलाई मन्जुर छु, तिमी मेरो पत्नी बन। गान्धर्व विधिद्वारा विवाह गरे सज्जन। र यहाँ पुरुरवा पनि अनुपम सुन्दरी उर्वशीसँग सहस्र सहस्र वर्षसम्म विहार गर्न लागे। कालान्तरमा गएर जो मित्रा वरुणको यी उर्वशीलाई पनि श्राप थियो र महाराज इन्द्रले पनि आफ्नो सभामा जब उर्वशीलाई देखेनन्, यिनले उर्वशीको खोजी गरे, गन्धर्वहरू पठाएछन् यहाँबाट। गन्धर्वहरू खोजी गर्दै गर्दै आए यहाँबाट, भेडाहरूलाई लिएर गएछन् गन्धर्वले। यिनी बिहारको समयमा थिए र भेडाहरू जब कराउन लागे, उर्वशीले पनि यिनलाई गाली गर्न लागिन्, महाराज हजुरलाई भेडाको मैले रक्षा गर्नुपर्छ भनेकी थिएँ, तर आज मेरा भेडाहरू असाध्यै विपदमा परेका छन्। जब अपशब्द बोल्न लागिन्, यिनी बिहारको समयमा नग्न अवस्थामा नै दौडिन लागे भेडालाई बचाउनको लागि। त्यसै समयमा यहाँ गन्धर्वहरूले बिजुली चम्काइदिने काम गरे र यिनले पनि देखिन् कि नग्न अवस्थामा आफ्ना पति यहाँ दौडिरहेका छन्। तुरन्त यिनको सङ्कल्प भङ्ग भयो। यहाँबाट पुरुरवालाई छोडेर यिनी सिधै स्वर्ग प्रस्थान गरिन्। जब यिनी यसरी प्रस्थान गरिन्, असाध्यै दुःखी भए यिनी, यिनीबाट भोगबाट तृप्त भएका थिएनन् यिनी, र यिनको खोजीमा पुनः लागे। वर्षौं वर्ष बितेर गयो र असाध्यै आसक्त भएको हुनाले एकपटक बिन्ती पनि गरेछन् कतै कुरुक्षेत्रको भूमिमा यिनलाई भेटेर, हे देवी, तिमीले जुन मलाई अधरामृतको पान गराएकी छौ, म तृप्त भएको छैन विषयबाट, त्यसैले बिन्ती छ मेरो जीवनमा पुनः तिमी आउनै पर्छ, केही समयसम्म तिमी रहनै पर्छ, म तिमी बिना त बाँच्न सक्दिनँ। यिनको प्रार्थना स्वीकार गरेर पुनः केही वर्षसम्म उर्वशी यिनीसँग आएर बसिन् र अन्त्यमा पुनः स्वर्ग प्रस्थान गरिन्। अन्त्यमा पनि यिनी तृप्ति भएका थिएनन् र यिनले नि यिनलाई सल्लाह दिन्, ठिकै छ हजुर, मसँग शाश्वत रूपमा यदि रहन चाहनुहुन्छ भने गन्धर्वहरूको उपासना गर्नुहोस्। कालान्तरमा यिनले पनि गन्धर्वहरूको उपासना गरे र गन्धर्व लोकलाई यिनले प्राप्त गरेको कथा छ सज्जन यहाँ। र यिनै पुरुरवा अनि उर्वशीको वंश विस्तार अगाडि भयो। यिनले 6 जना पुत्रहरूलाई जन्म दिएछन् यहाँ। ऐलस्य चोर्वशी गर्भात षडासन् नात्मना नात्मजा नृपा आयुः श्रुतायु सत्यायु रयोथ विजयो जयः। आयु श्रुतायु सत्यायु रय विजय अनि जय, यी 6 जना पुत्रहरू थिए। यहाँ विजयको वंशको वर्णन गरिएको छ सज्जन। यिनै विजयको वंशमा एकजना प्रतापी ऋषि हुनुभयो जसको नाम थियो गाधी। गाधीको पुत्र हुनुहुन्थ्यो ऋषि विश्वामित्र अनि पुत्री हुनुहुन्थ्यो सत्यवती। सत्यवती पनि असाध्यै सुन्दरी थिइन्। एक दिनको कुरा, सत्यवतीलाई याचना गर्नको लागि एकजना ऋषिक नामका ब्राह्मण आए। यी ऋषिक ब्राह्मणलाई गाधीले आफ्नी पुत्री दिन चाहनु भएन र एउटा शर्त राखिदिनु भयो, तिमीले श्यामल वर्णका 1000 घोडा यदि ल्याएर दिन्छौ भने त्यसको बदलामा म मेरी छोरी दिन सक्छु, अन्यथा म मेरी पुत्री तिमीलाई प्रदान गर्न सक्दिनँ। यी ब्राह्मण यहाँबाट सिधै गए, वरुणसँग याचना गरे। नभन्दै वरुण देवले पनि कृपा गर्नुभयो, 1000 श्यामल घोडा ल्याएर नभन्दै यिनले गाधीलाई दिए र गाधीले यहाँबाट बाध्य भएर छोरी सत्यवती प्रदान गर्नुभयो। यिनै ऋषिसँग सत्यवतीको विवाह भयो। विवाह भएपछि सत्यवतीले अनि माता सत्यवतीकी माताले पनि प्रार्थना गर्नुभएछ ब्राह्मण देवलाई सन्तानको निमित्त। उहाँले खीरलाई पकाउनुभयो र त्यसलाई अभिमन्त्रण गर्नुभयो र अभिमन्त्रित गरेर सत्यवतीलाई पनि प्रदान गर्नुभयो र मातालाई पनि प्रदान गर्नुभयो र विभिन्न मन्त्रहरूद्वारा अभिमन्त्रित गर्नुभएको थियो, ब्राह्मण मन्त्रद्वारा, क्षत्रिय मन्त्रद्वारा। जुन ब्राह्मण मन्त्रद्वारा अभिमन्त्रित गरिएको खीर सत्यवतीलाई प्रदान गर्नुभएको थियो र क्षत्रिय मन्त्रको जुन अभिमन्त्रित खीर थियो यो चाहिँ सत्यवतीकी मातासँग थियो। उहाँ कतै स्नान गर्न जानुभएको थियो। अचानक माताले सोच्नुभएछ सत्यवतीको खीरमा अवश्यमेव केही चिज पक्कै हुनुपर्छ, मेरोभन्दा केही विशिष्ट खीर होला यिनको। याचना गर्नुभएछ, छोरी तिमीलाई जुन दिएको खीर प्रसादी चाहिँ तिमी मलाई प्रदान गर र मेरो चाहिँ प्रसादी म तिमीलाई प्रदान गर्छु। आपसमा परस्पर साटेर दुवैले भक्षण गर्नुभयो र अन्त्यमा ऋषि आएर सोध्नुभयो, सत्यवतीले बताइन् यो जुन हजुरले दिनुभएको प्रसाद त हामीले परस्परमा बाँडेर खायौँ साटेर। ऋषिले भन्नुभयो असाध्यै ठुलो अनर्थ भयो हे प्रिय, आज अनर्थ भयो, किनकि ब्राह्मण मन्त्रद्वारा तिमीलाई मैले अभिमन्त्रित गरेर दिएको थिएँ। अब तिम्रो जो पुत्र जन्मिनेछ अत्यन्तै घोर उग्र स्वभाववाला पुत्र जन्मिनेछ र माताको पुत्र चाहिँ बडा सज्जन अनि ब्रह्मज्ञानी जन्मिनेछ। सत्यवती यहाँबाट डराउन लागिन् सज्जन, घोरो दण्डधरः पुत्रो भ्राता ते ब्रह्मवित्तमः। इस प्रकार जब सुनिन् सत्यवतीले याचना गरेन्, महाराज तपस्वी हुनुहुन्छ, हजुरले त यो काट्न पनि सक्नुहुन्छ, यसलाई फेर्दिन पनि सक्नुहुन्छ, त्यसैले प्रार्थना गर्छु मेरो जुन पुत्र जन्मिन्छ त्यो सज्जन जन्मियोस्। ऋषिले भनिदिनु भयो, ठिकै छ, एउटा आशीर्वाद चाहिँ दिन्छु म, तिम्रो पुत्र नजन्मिए पनि तिम्रो जुन पौत्र चाहिँ जन्मिनेछ, तिम्रो नाति, यो चाहिँ बडा अत्याचारी अनि उद्दण्ड स्वभावको हुनेछ। यसरी वचन दिनुभयो सज्जन। र नभन्दै यहाँ सत्यवतीले जमदग्निलाई जन्म दिनुभयो। यिनी जमदग्निको यहाँ कथा सुखदेव भगवानले व्याख्या गर्नुभएको छ। जमदग्निकी पत्नी हुनुहुन्थ्यो रेणुका। रेणुका अनि जमदग्निबाट भगवान परशुरामको जन्म भएको थियो, जुन भगवान परशुरामले यस धरतीमा, यस पृथ्वीमा 2121 पटक घुमेर समस्त हैहय कुल वंशीय क्षत्रियहरूको विनाश गर्नुभएको थियो, आफ्नो हतियार बञ्चहरूलाई लिएर। सुखदेव भगवानसँग परीक्षितले जिज्ञासा गर्नुहुन्छ, गुरुदेव हजुरले विचित्र कुरा बताउनुभयो, भगवान परशुरामले अवतार लिएर 21 पटकसम्म क्षत्रियहरूको विनाश किन गर्नुभएको थियो? यो पावन कथा हो, म सुन्न चाहन्छु। सुखदेव वर्णन गर्नुहुन्छ कि हैहय कुलमा एकजना राजा थिए जसको नाम थियो सहस्रार्जुन। कार्तवीर्य पनि भन्ने गरिन्थ्यो यिनलाई। सहस्रार्जुन यति पराक्रमी थिए कि गङ्गाको समस्त धारलाई नै यिनले बन्द गर्ने गरिन्थे कहिलेकाहीँ आफ्नो शरीरद्वारा। एकपटक त रावणसँग यिनको युद्ध भयो। रावणलाई आफ्नो काखीमा च्यापेर यिनले 7-7 दिनसम्म सन्ध्या बन्दन पनि गर्ने गर्थे, आफ्ना कार्यहरू गर्ने गर्थे। यति पराक्रमी थिए यिनी। र यिनी एकपटक ऋषि जमदग्निको कुटियामा आएका थिए विचरण गर्दै गर्दै आफ्ना सेनाहरूको साथमा। ऋषि जमदग्निले यिनको स्वागत गर्नुभयो, यथोचित सत्कार गर्नुभयो राजा भएको नाताले। र यति धेरै वैभव रहेछ जमदग्नि ऋषिको घरमा कि यद्यपि एउटा कुटिया थियो उहाँको, एउटी कामधेनु गौ थिइन् उनको घरमा। कामधेनु गौले जस्तो चाह्यो त्यस्तै प्रकारको सम्पदा दिएथिन्, जसको कृपाद्वारा यहाँ जमदग्निले भरपूर सेवा गर्नुभयो सहस्रार्जुनको। सहस्रार्जुन छक्क परे, एउटा कुटियामा बसेको छ ऋषि, तर यति धेरै सम्पदाद्वारा हाम्रो कसरी स्वागत गरिरहेको छ यसले। भरे विचार गर्दा त आखिर कामधेनु गौले जस्तो चाह्यो त्यस्तै कुरा दिइँदैरहेछ। अन्त्यमा सहस्रार्जुनले विचार गरे, यो कामधेनुले सारा समस्त वैभवहरू दिन्छन् भने कामधेनुलाई नै लिएर जानु पर्यो। जबरजस्ती ऋषिको आज्ञा बिना एउटा चोरको भाँति हिँड्दै यहाँबाट कामधेनुलाई लिएर प्रस्थान गरे। कामधेनुलाई जब लिएर गए भरे भगवान परशुरामलाई यो कुरा थाहा भयो। परशुराम भगवानलाई थाहा हुने बित्तिकै यहाँबाट रिसाएर जानुभयो, यिनको नगरीमा गएर युद्ध गर्नुभयो र जहाँ सहस्रार्जुनसँग भयङ्कर युद्ध भयो, सहस्रार्जुनको हत्या गर्नुभयो उहाँले र कामधेनुलाई पुनः लिएर आउनुभयो। आएर सुनाउनुभयो, पिताजी हाम्रो गौ जो कामधेनु जसले चोरेर लिएर गएको थियो त्यस दुष्ट राजालाई मैले यति दण्ड दिएको छु, पुनः त्यसले दोस्रो गल्ती कहिले पनि गर्ने छैन, अब मैले वध गरिदिएँ उसको। ऋषि दुखी हुनुभयो, हो पुत्र तिमीले असाध्यै ठुलो गल्ती गरेछौ। हेर, राजाको वध भनेको त राजा त एउटा भगवत स्वरूप हुन्छ, यो त साह्रै ठुलो अन्याय गर्यो तिमीले, धेरै ठुलो पाप लागेको छ तिमीलाई। अब तिमीले यो पापलाई मार्जन गर्नको लागि तीर्थ यात्रा गर्नै पर्ने हुन्छ, त्यसैले म बिन्ती गर्छु तिमीलाई। क्षमया रोचते लक्ष्मीर् ब्राह्मी सौरी यथा प्रभा क्षमिणाम असु भगवान तुष्यते हरिरीश्वरः। हेर बाबु, तिमीले पाप गरेका छौ, तिमीले क्षमा माग्नै पर्छ। अब आखिर यो क्षमाद्वारा नै माता लक्ष्मी पनि प्रसन्न हुनुहुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ, केवल क्षमाद्वारा। त्यसैले जाऊ तिमी अब क्षमा माग, तीर्थयात्रा गर र यसको प्रायश्चित्त गर तिमी। पिताजीको सल्लाह अनुसार भगवान परशुराम अनेक प्रकारका तीर्थहरू जानुभयो सज्जन, र तीर्थयात्रा गरेर उहाँ फर्किनुभयो आफ्नो घरतिर। एक दिनको कुरा, उहाँकी माता हुनुहुन्थ्यो माता रेणुका। माता रेणुका एउटा गाग्रो लिएर जानुभएको रहेछ गङ्गामा जल ल्याउनको लागि। जल लिनको निमित्त जानुभयो। गङ्गाको तटमा गएर जब जल उगाइराख्नु भएको थियो, माता रेणुकाले देख्नुभयो एउटा चित्ररथ नामको गन्धर्व अनेक अनेक अप्सराहरूको साथमा विहार गरिरहेको रहेछ। यति धेरै सुन्दर थियो गन्धर्व। गन्धर्व स्वभावैले पनि सुन्दर हुने गर्छन् सज्जन, संसारमा सुन्दर हुने गर्छन् केवल गन्धर्वहरू। चित्ररथको त्यो सुन्दरता जब माता रेणुकालाई देख्नुभयो, उहाँ हेरेको हेरै हुनुभएछ। घन्टौँ घन्टासम्म ती गन्धर्वहरूको विहारमा उहाँ मग्न हुनुभयो। र त्यो दिन श्राद्धको दिन थियो घरमा। अन्त्यमा थाहा पाउनुभयो, हो म त पानी पो लिन आएकी थिएँ त। हतार हतार त्यो गाग्रो बोकेर जब जानुभयो, उहाँ दुःखी हुनुहुन्थ्यो। उहाँको मुखमण्डल बडा विषादले भरिएको थियो। जब ऋषिले देख्नुभयो दुःखी पनि छिन् आज रेणुका र ढिलो पनि आइन्। सोध्नुभएछ, देवी तिमी किन ढिलो आएकी र तिम्रो किन यति धेरै चिन्ता छ आज मुखमण्डलमा? रेणुकाले जुन साँचो कुरा थियो त्यो सारा कुराहरू भनिदिन्। यहाँ ऋषि जमदग्नि रिसाउनु भएछ, अरे दुष्टै, हे पुत्र, म तिमीहरूलाई आज्ञा गर्छु, यस्ती दुष्ट म पत्नीलाई अब राख्न चाहन्न। कुनै गन्धर्वको त्यो एउटा रूपमा मोहित हुनेवाली यो स्त्रीलाई म अब मेरो पत्नी बनाउन चाहन्न। हे पुत्र, यसलाई तुरन्त तिमीहरूलाई वध गरिदिने काम गर। समस्त पुत्रहरूलाई यहाँ आज्ञा दिनुभयो। यद्यपि पुत्रहरूले आफ्नै माताको वध गर्न सकेनन् सज्जन। जो कान्छो पुत्र हुनुहुन्थ्यो, कान्छो पुत्र भगवान परशुराम हुनुहुन्थ्यो। परशुरामलाई आज्ञा दिनुभएछ, हे पुत्र, तिमी कनिष्ठ पुत्र हो, मेरो आज्ञाकारी पनि छौ, तिमी तुरन्त वध गरिदेऊ यो दुष्टाको, र मेरो आज्ञा नमान्नेवाला यी अरू पुत्रहरूको पनि तिमी वध गरिदेऊ। तुरन्त भगवान परशुरामले केही पनि विचार गर्नु भएन र साराका सारा आफ्ना दाजुहरूको पनि वध गरिदिनु भयो र माताको पनि यहाँ वध गरिदिनु भयो। यस्तो प्रकारको आफ्नो आज्ञा सहर्ष जब मान्नुभयो परशुरामले, जमदग्नि ऋषि खुसी हुनुभएछ, बाबु तिमीलाई कोटी कोटी धन्यवाद छ, मेरो आज्ञालाई तिमीले आज पालना गर्यौ, म तिमीलाई वरदान दिन्छु, वरदान माग, तिमी के माग्न चाहन्छौ, असाध्यै प्रसन्न छु तिम्रो कर्मबाट। परशुराम भगवान बडा बुद्धिमान हुनुहुन्थ्यो सज्जन। परशुराम जान्नुहुन्थ्यो कि पिताजीले जब वध गर्न लगाउनुभयो, माता सहित सम्पूर्ण भाइहरूलाई पुनर्जीवित गराउन सक्ने क्षमता पनि मेरो पिताजीमा छ। यो कुरा जानेर नै उहाँले वध गरिदिनु भएको थियो। तुरन्त हात जोडेर भन्नुभयो, पिताजी मेरा दुईटा वरदान छन्। मेरो पहिलो वरदान छ सबैलाई हजुरले पुनर्जीवित गराइदिनुहोस् माता सहित मेरा दाजुहरूलाई। र दोस्रो वरदान छ कि मैले वध गरेको यो कुरा कसैलाई पनि थाहा नहोस्। तथास्तु भनिदिनु भयो यहाँ जमदग्निले र सबैजनाको पुनः पुनर्जीवित भयो सज्जन। यहाँ यस्तो प्रकारको यहाँ भगवान परशुरामको कथा दिएको छ। र एक दिनको कुरा, परशुराम भगवान जानुभएको थियो वनतिर। यतापट्टि जो सहस्रार्जुनको हत्या गर्नुभएको थियो परशुरामले, सहस्रार्जुनका पुत्रहरू थिए 10,000 पुत्रहरू। यी 10,000 पुत्रहरू आफ्नो पिताको वधको बदला लिन चाहन्थे। एक दिन 10,000 मिलेर आएछन् जमदग्नि ऋषिको कुटियामा। ऋषि जमदग्नि हुनुहुन्थ्यो कुण्डमा समाधिमा बसिराख्नु भएको थियो। यी पुत्रहरूले समाधिमा बसेका ऋषिको शिर काटेर यहाँबाट लिएर गए। माता रेणुका त भाव विफल हुनुभयो, धेरै रुनुभएछ, भक्कानो फुटो उहाँको। यति चिच्याएर कराउनु भयो कि 21 21 पटक बोलाउनु भएछ, हे परशुराम, हे परशुराम, बचाऊ, आज मेरो पतिको हत्या भएको छ। करुण क्रन्दन जब गर्नुभयो, परशुराम भगवानले पनि वनैबाट सुन्नुभयो आफ्नै माताको त्यो चित्कारलाई। दौडेर आउनुभयो उहाँ, आएर कुण्डमा हेर्नुहुन्छ आफ्नो पिताको त शिर पनि छैन। परशुराम भगवान पनि साह्रै दुःखी हुनुभयो। एकछिन त उहाँ पनि मूर्छित हुनुभएछ र अन्त्यमा उठ्नुभयो। अन्त्यमा उठेर यो बदला लिन चाहनुहुन्थ्यो। तुरन्तै यहाँबाट प्रस्थान गर्नुभयो। यिनीहरूको नगरीमा गएर युद्ध गर्नुभयो सज्जन। सारा पुत्रहरूलाई परास्त गर्नुभयो, मृत्युको घाटमा उतार्नुभयो र अन्त्यमा आफ्नो पिताजीको जो टाउको थियो त्यो टाउकोलाई पनि लिएर आउनुभएछ। यति रिसाउनु भएको थियो कि परशुराम भगवान 21 पटक यो सारा धरतीमा घुम्नुभयो र हैहयकुलमा जति पनि क्षत्रियहरू अवशेष थिए सारा क्षत्रियहरूको विनाश गर्नुभयो उहाँले। र पिताजीको टाउको लिएर आउनुभयो र पुनः मृत सञ्जीवनी विद्याको माध्यमबाट आफ्नो पिताजीलाई पुनर्जीवित गर्ने काम उहाँले गर्नुभयो। र यसरी पुनः यी जमदग्नि ऋषि पनि सप्त ऋषिको कोटीमा परिणत हुनुभयो। आज पनि सप्त ऋषिको रूपमा हामी ऋषि जमदग्निलाई चिन्न सक्छौँ सज्जन। यसरी यहाँ भगवान परशुरामको कथालाई संक्षिप्त रूपमा चर्चा गरिएको छ। र गादीकी जुन पुत्री हुनुहुन्थ्यो माता सत्यवती, माता सत्यवतीको वंश विस्तार थियो यो सज्जन। र गादीको पुत्र जो हुनुहुन्थ्यो ऋषि विश्वामित्र, ऋषि विश्वामित्रका 100 जना पुत्रहरू थिए। उहाँले सुनसेप जो हरिश्चन्द्रको यज्ञमा जसलाई रक्षा गर्नुभएको थियो, यी सुनसेपलाई पनि आफ्नो पुत्र बनाउनु भएको रहेछ सज्जन। गएर पुत्रहरूलाई भन्नुभयो, हेर बाबु हो, आजदेखि एउटा पुत्र पुनः तिमीहरूको दाजुभाइ थपिएको छ, यो सुनसेपलाई पनि तिमीहरूले अब आफ्नो दाजुभाइको दर्जा दिनपर्छ। अनुरोध गर्नुभयो। तर 50 जना जो ज्येष्ठ पुत्रहरू थिए उहाँका, 50 जनाले मानेनन्, आफ्नो दाजुभाइमा सामेल गर्न मानेनन् यहाँ सुनसेपलाई। तर कान्छा पुत्रहरू खुसी भए, राजी भए, स्वीकार गरे यो कुरालाई। यहाँ विश्वामित्र पनि रिसाउनु भयो र 50 जना पुत्रहरूलाई उहाँले श्राप दिनुभएछ, शपथ तान मुनि क्रुद्धो म्लेच्छा भवत दुर्जनाः। हे दुर्जन मेरा पुत्र, मेरो आज्ञालाई स्वीकार नगर्नेवाला तिमीहरू, म श्राप दिन्छु, तिमीहरू म्लेच्छ जातिको हुनु। अब म्लेच्छ जातिको बनाइदिनु भयो सज्जन। र यहाँबाट पुनः यिनीहरूको गोत्र प्रवर पनि पृथक भएको प्रसङ्ग छ। र यस प्रकार यो पुरुरवाको वंश विस्तारको कथा यहाँ वर्णन गरिएको छ। र पुरुरवाकै ज्येष्ठ पुत्र जसको हामीले नाम लिएका थियौँ आयु, यिनै आयुको वंशमा सज्जन एकजना प्रतापी राजा हुनुभयो जसको नाम थियो नहुष। नहुषको वंशमा जम्मा 6 जना पुत्रहरू हुनुभयो। यी 6 जना पुत्रहरू जस्तो प्रकारले यो शरीरमा 6वटा इन्द्रियहरू हुने गर्छन्, त्यस्तै प्रकारले नहुषका पनि 6वटा पुत्रहरू हुनुहुन्थ्यो सज्जन। 6वटा पुत्रहरूको नाम लिएको छ यहाँ। यतिर्ययाति संयाति रायतिर्यति कृतिः षटिमे नौषस्यासन् इन्द्रियाणि वदेहिनः। यति ययाति संयाति आयति वियति अनि कृति, यी 6वटा पुत्रहरू हुनुहुन्थ्यो। जुन यति हुनुहुन्थ्यो, यति ज्येष्ठ पुत्र हुनुहुन्थ्यो, यतिलाई आफ्नो राज्य दिन चाहनुभयो उहाँले, यद्यपि यतिले स्वीकार गर्नु भएन। दोस्रो ज्येष्ठ पुत्र हुनुहुन्थ्यो ययाति। ययातिलाई आफ्नो सम्पूर्ण राज्य उहाँले जिम्मा दिनुभयो। र ययाति जुन थिए, यी ययातिको विवाह चाहिँ भएको थियो गुरु शुक्राचार्यकी पुत्री देवयानीसँग। परीक्षितले जिज्ञासा गर्नुभयो, गुरुदेव ययाति जन्मिनु भएको थियो क्षत्रिय कुलमा र क्षत्रिय भएको नाताले गुरु शुक्राचार्य त ब्राह्मण हुनुहुन्थ्यो, आखिर ब्राह्मणकी एउटी पुत्रीसँग क्षत्रियको विवाह कसरी भएको थियो? यो त प्रतिलोम विवाह भनिन्छ यसलाई। त्यसैले म जान्न चाहन्छु गुरुदेव, राजन्य विप्रयो कस्मात् विवाह प्रतिलोमकः, यो विवाह कसरी भएको थियो, यो विवाहको कहानी मलाई सुनाउनुहोस् हजुरले। शुकदेव भगवान भन्नुहुन्छ, एक दिनको कुरा, देवयानी जो गुरु शुक्राचार्यकी पुत्री हुनुहुन्थ्यो, यी देवयानी दानवेन्द्र वृषपर्वाकी छोरी शर्मिष्ठासँग अनेक सखीहरूले युक्त भएर यिनी विहार गर्न गएकी थिइन् कैलाशतिर। एउटा सुन्दर सरोवर थियो, जहाँ सुन्दर सरोवरमा गएर समस्त सखीहरू स्नान गर्न लागे। स्नान गरिरहेका थिए। स्नान गरिरहेको समयमा बीचमा अचानक आउनुभयो भगवान भोलेनाथ माता पार्वतीको साथमा। भगवान भोलेनाथको दम्पतिलाई देखेर समस्त सखीहरू लज्जित हुन लागे। हतार हतार आफ्ना वस्त्रहरूलाई जब यिनीहरू धारण गर्न गइरहेका थिए, एकको वस्त्र अर्काले लगाउन पुगेछन्। यसै क्रममा शर्मिष्ठाले लगाइछन् देवयानीको वस्त्र। देवयानीको वस्त्रलाई जब यिनले लगाइन्, देवयानीले देखेन् कि आफ्नो वस्त्र लगाइरहेकी छिन् आज शर्मिष्ठाले। देवयानी रिसाउन लागेन, अरे दुष्टे, त एउटी राक्षसकी छोरी होस्, म ब्राह्मणकी पुत्री हुँ, एउटी ब्राह्मणीकी ब्राह्मणकी पुत्रीको लुगा तैँले लगाउनु हुने थिएन त दुष्ट राक्षसले आज लगाइछिस्। अहो निरीक्षतामस्या दास्याः कर्म यसाम्प्रतम अस्माद्धार्यं धृतवती सुनीव हविरद्धरे। र दुष्टै, एउटा जसरी यज्ञमा एउटा यज्ञको टपरी बोकेर कुद्ने गर्छ एउटा कुत्ताले, त्यसरी नै आज मेरो वस्त्रलाई लगाइरहेकी छेस् हे राक्षसिनी। यस्तो प्रकारले अत्यन्तै अनर्गल शब्दद्वारा जब यिनलाई गाली गरिन्, शर्मिष्ठा पनि एउटा सर्पको भाँति रिसाउन लागेछिन् यहाँ। हे दुष्टै, त पनि एउटै भिख मागाकी छोरी होस्, हामीले दिएको भिक्षा मागेर नै त जब कि खाने गर्छस् भने आज मलाई गाली गर्नेवाला तँलाई म मेरो पराक्रम आज अवश्यमेव देखाउनेछु। यहाँबाट लगिन् यिनले एउटा कूप रहेछ सज्जन, कुवा थियो, त्यो कुवामा लगेर देवयानीलाई यिनले घचेडिदिन् र कुवामा पर्न सफल भइन्। ए आज देवयानी बिचरी देवयानी आज कुवामा फसिन् नि, असाध्य दुखी भइन्। सम्पूर्ण सखीहरू यहाँबाट प्रस्थान गरे, कसैले पनि यहाँबाट निकालेनन् देवयानीलाई। देवयानी रोइरहेकी थिइन्। यसै समय राजा ययाति यही बाटो भएर गइराख्नु भएको थियो। जब एउटा स्त्रीको करुण क्रन्दन उहाँले सुन्नुभयो, त्यो कुवाको छेउमा गएर हेर्नुभएछ, यिनी बिचरी रोइरहेकी थिइन्, लुगाहरू पनि च्यातिएका छन्, फाटेका छन्। यस अवस्थामा राजालाई करुणा आयो, आफ्नो दुपट्टा दिएर यिनलाई निकाल्नु भएछ कुवाबाट। देवयानीले भनिन्, महाराज आज हजुर जो हुनुहुन्छ मलाई थाहा छैन, तर आज मेरो पहिलो पटक मेरो जीवनमा हजुरले मेरो पाणी ग्रहण गर्नुभएको छ, त्यसै कारण मेरो विवाह हुन्छ त केवल हजुरसँग नै हुन्छ। यस प्रकार यिनले प्रस्ताव राखिन् र ययातिले यो प्रस्तावलाई अस्वीकार गर्न सक्नु भएन। यस प्रकार देवयानीसँग उहाँले विवाह गर्नुभयो। तर देवयानीले जब आएर घरमा आफ्नो पिता शुक्राचार्यलाई यो सारा दृष्टान्तहरू सुनाइन्, गुरु शुक्राचार्य रिसाउनुभयो, यो नगरीलाई नै छोड्ने सङ्कल्प गर्नुभयो उहाँले। यो नगरीलाई छोडेर जब जाँदै हुनुहुन्थ्यो, यहाँ वृषपर्वालाई थाहा पाए कि गुरु शुक्राचार्य आफ्नो नगरीलाई नै छोडेर गइराख्नु भएको छ। गएर खुट्टामा पक्रिन लागेर बिन्ती गरे, हे गुरुदेव, मेरो हजुर कुलको गुरु हुनुहुन्छ, यो नगरलाई छोडेर जान मिल्दैन, हजुरले यहीँनिर बस्नुहोस्, बरु जे गर्नुहुन्छ म क्षमा माग्छु हजुरसँग र जे गर्नुपर्छ त्यही गर्न तयार छु, तर यो नगरीलाई हजुरले नछोडिदिनुहोस्। बिन्ती बिसाउनुभयो। यहाँ शुक्राचार्यले भन्नुभयो, हेर म त केही भन्दिनँ, मेरी छोरीले जस्तो प्रकारको याचना गर्छ त्यस्तै प्रकारको प्रायश्चित यदि तिमीले गर्छौ भने म यो नगरीलाई छोड्दिनँ। छोरी देवयानीलाई सोधे हिँड्दै देवयानीले भने, मलाई जसले आज कुवामा फसाएकी छ यो दुष्ट मेरो जीवन पर्यन्त मेरो दासी बनेर रहनुपर्छ र एउटा शर्त छ, एउटा शय्यामा मेरो पतिसँग कहिले पनि यसले बस्नु हुँदैन। यदि मेरो दासी यसरी यो जीवन पर्यन्त रहन्छ भने ठिकै छ, हामी स्वीकार छ कि यही नगरीमा हामी बस्नेछौँ। यहाँ आखिर शर्मिष्ठाको पनि बाध्यता थियो, शर्मिष्ठाले पनि स्वीकार गरिन् यसलाई र दानवेन्द्र वृषपर्वाले पनि स्वीकार गरे। यस प्रकार यहाँ देवयानीको दासी बनेर यिनी रहन थाले। अब कालान्तरमा गएर सज्जन यहाँ ययातिका पनि सन्तानहरू भए। यदु अनि तुर्वसु नाम गरेका दुईटा पुत्रहरू देवयानीबाट उहाँले प्राप्त गर्नुभयो। एक दिन शर्मिष्ठाले जब यी पुत्रहरूलाई देखिन्, उनीलाई असाध्यै डाहा लागेछ कि यदि मेरो पनि यसरी काख भरिन्थ्यो भने, मेरा पनि पुत्रहरू हुन्थ्यो भने म कति सौभाग्यवती एउटी माता हुने थिएँ। म अब राजासँग याचना गर्नु पर्यो सन्तानको। एकान्तमा राजासँग याचना गरेछन् यिनले र राजाले पनि यिनलाई कृपा गर्नुभयो र यिनीले पनि सन्तानलाई जन्म दिन् सज्जन। द्रुह्यु, अनु अनि पुरु, यी तीनवटा सन्तानलाई जन्म दिन्। यहाँ देवयानी अब रिसाउन लागिन्। शर्त राखेकी थिइन् यिनले, एउटा शय्यामा पनि बस्नु हुँदैन यो शर्मिष्ठाले। तर आज स्वयं यिनका पनि सन्तान भएका थिए राजाबाट। पुनः यहाँ देवयानी गएर पितालाई यो करतुत सुनाइन्, हे पिताजी, अनर्थ भएको छ आज कि त्यो दासीबाट पनि सन्तान भएका छन्, मेरा पतिले साह्रै ठुलो अन्याय गर्नुभएको छ मलाई। गुरु शुक्राचार्यले एउटा श्राप दिनुभएछ सज्जन आफ्नै ज्वाइँलाई। के श्राप दिनुभयो? त्वं जरा विशतां मन्द विरूप करणी नृणाम। हे दुष्ट, म आज श्राप दिन्छु तिमीलाई तुरुन्त कि यो जरा अवस्थाले आज आक्रमण गरोस्। जुन विरोध गर्नेवाला जरा अवस्था छ, यस जरा अवस्थाले तिमीलाई आक्रमण गर्नेछ। अब श्राप दिनुभयो, नभन्दै अत्यन्तै जरा अवस्थामा यिनी प्राप्त भए। तर यसको असर त परे आज देवयानीलाई नै। देवयानीले गएर पितालाई पुनः भनिन्, पिताजी हजुरले श्राप त दिनुभयो, तर पति त आखिर मेरै हो नि, मेरै पति आज वृद्ध भएका छन् र यसको असर त स्वयं मलाई नै परेको छ, त्यसैले एउटा आशीर्वाद पनि हजुरले दिनुहोस्। अब शुक्राचार्य गुरुले भन्नुभयो, एउटा आशीर्वाद दिन्छु कि म आफ्ना पुत्रहरूले यदि आफ्नो यौवन अवस्था यिनलाई प्रदान गर्छन् भने त्यो यौवन अवस्था यिनले प्राप्त गर्न अवश्य सक्नेछन्। यसरी आशीर्वाद दिनुभयो र ययाति यहाँ विषयबाट तृप्त भएका थिएनन्। एक दिनको कुरा ययातिले पनि यो कुरा थाहा पाए र आफ्ना समस्त पुत्रहरूसँग यौवन अवस्थाको यिनले याचना गरे। सज्जन, ज्येष्ठ पुत्रलाई यिनले यौवनको याचना गरे, ज्येष्ठ पुत्रले अस्वीकार गरे र अरू सम्पूर्ण पुत्रहरूले अस्वीकार गरे र सम्पूर्णलाई श्राप पनि दिए, ययातिले कहिले पनि तिमीहरू सिंहासनमा बस्न सक्ने छैन। अब अन्तिम पुत्र जुन कनिष्ठ पुत्र थियो पुरु, पुरुलाई जब याचना गरे कि पुरुले सहर्ष रूपमा स्वीकार गरे, हे पिताजी, माता पिताको आज्ञा संसारमा जसले मान्दैन भने त्यो त सन्तान कदापि हुन सक्दैन, त्यसैले म हजुरलाई कसरी अस्वीकार गर्न सक्छु यो कुरा। एउटा नीतिको कुरा पनि यहाँ बताएका छन् पुरुरवाले। के भन्छन् नि, उत्तम चिन्तितां कुर्यात् वृत्तकार्ये तु मध्यमः अधमो श्रद्धया कुर्यात् अकर्तो चरितं पितुः। हे पिताजी, उत्तम पुत्र त संसारमा त्यो पुत्र हो जसले केवल पिताजीले चिन्तन गर्दै गर्दाखेरि उसले पिताजीको कर्मलाई पूर्ण गर्छ, त्यो उत्तम पुत्र हो। र मध्यम पुत्र त्यो हो जसले पिताजीको आज्ञा पाएपछि मात्र कर्म गर्ने गर्छ। त्यसै गरी अधम पुत्र त्यो हो जसले अश्रद्धाद्वारा पनि पिताजीको कर्म गर्ने गर्छ। र अत्यन्तै अधम भन्दा अधम पनि कुर्यात अकर्तो चरितम पितुः, जसले कर्म नै गर्ने गर्दैन भने त्यो त केवल विष्ठा समान मात्रै पुत्र गनिन्छ संसारमा। त्यसै कारण हजुर मेरो पिता हुनुहुन्छ, हजुरको त्यो आज्ञालाई अवज्ञा म कसरी गर्न सक्छु? अवश्य मेरो यौवन अवस्थालाई स्वीकार गर्नुहोस् हजुर। यस प्रकार पुरुले आफ्नो यौवन अवस्था प्रदान गरे र यहाँ ययातिले पनि यिनको यौवन अवस्था लिएर हजारौं वर्षसम्म यिनीसँग विहार गरेको प्रसङ्ग छ सज्जन। यी पत्नीहरूसँग यसरी विहार गर्ने क्रममा हजारौं वर्ष व्यतीत भएर गयो, तर कहिल्यै पनि तृप्तिको अवस्था यिनलाई प्राप्त भएन। अन्त्यमा यिनलाई वैराग्य उत्पन्न भयो र यिनले भन्न लागे, न जातु कामः कामानाम उपभोगेन साम्यति अभिषा कृष्ण वर्तमेव भूय एव विवर्तते। एउटा यो काम भनेको यस्तो हो संसारमा जो कि हामी अग्निलाई यदि निभाउन चाहन्छौँ कि घिउलाई हवन गरेर जसरी अग्निलाई निभाउने एउटा धृष्टता गर्छ हामी, त्यस्तै प्रकारले यो विषयको भोग गरेर विषयलाई पनि मैले तृप्ति गर्न खोजेछु। यो मेरो ठुलो, अत्यन्तै ठुलो एउटा मूर्खता रहेछ र कदापि अब म यो विषयको वशमा पर्नेवाला छैन। मेरो जीवन आज बर्बाद भएको छ, परमात्मालाई मैले बिर्सिएको छु, त्यसै कारण अब यो विषयमा म कहिल्यै पनि लाग्ने छैन। एउटा बडा विचित्र कुरा यहाँ यिनले गरेका छन् सज्जन। मात्रा स्वस्रा दुहित्रा वा न विविक्ता सनो भवेत् बलवान् इन्द्रियग्रामो विद्वांसमपि कर्षति। यिनी भन्छन् संसारमा एउटा विद्वान पुरुष नै चाहे किन नहोस्, तर त्यो विद्वान पुरुष छ भने पनि आफ्नै मातासँग एकान्तमा कहिले पनि नबस्नु, मातासँग, आफ्नै छोरीसँग, बहिनीसँग र अरू स्त्रीहरूसँग कहिले पनि नबस्नु, किनकि इन्द्रियहरू भनेका बडा प्रबल बलवान हुने गर्छन्।
इन्द्रियहरूले मनुष्यलाई खिच्न सक्छन्, तान्न सक्छन्। त्यसै कारण चाहे आफ्नो माता नै किन नहोस्, जन्म दिने मातासँग पनि एकान्तमा कहिले पनि बस्नु हुँदैन। यस्तो प्रकारले विचित्र प्रकारको यिनले यहाँ आशीर्वाद पनि दिए सज्जन। र कामको बारेमा यिनले बडा विचित्र यहाँ गाथा पनि गाएका छन्। भोगा न भोक्ता वयमेव भोक्ता भनेको छ सज्जन। वास्तवमा भोगलाई कहिले पनि भोगेर सकिँदैन अरे, केवल हामी नै भोगिन्छौँ, तर हाम्रा भोगहरू कहिल्यै पनि तृप्ति हुँदैनन्, कहिल्यै पनि वृद्धावस्था प्राप्त हुँदैन भोगको। जति विषयको भोग गर्दै जान्छौँ हामी, त्यति नै हाम्रो जस्तो प्रकारले जति हामी महलाई चाट्ने गर्छौँ तिर्खा लागेको अवस्थामा, त्यस्तै प्रकारले त्यो आफ्नो प्यास जब जब जाग्दै जान्छ त्यो महको प्रासनले गर्दा त्यस्तै प्रकारले विषय भोग पनि बढ्दै बढ्दै जान्छ, कहिले पनि विषय भोग पूर्ण हुँदैन भनेर यहाँ यिनले बडा विचित्र गाथा गाए सज्जन। र अन्त्यमा यिनलाई पनि प्रबल वैराग्य भयो। तुरन्त यिनले सारा विषय भोग वासनाहरूलाई छोडे र यहाँबाट वनतिर प्रस्थान गरे। साथमा पत्नीहरू पनि प्रस्थान गरे र वनमा गएर कठोर प्रभुको आराधना गरे यिनले। र कठोर आराधना गरेर नै परब्रह्म परमात्मालाई यिनले प्राप्त गरेको प्रसङ्ग यहाँ छ सज्जन। र यहाँ अगाडि पुरुको वंशको विस्तार गरिएको छ। पुरुको वंशमा अत्यन्तै प्रतापी प्रतापी राजा हुनुभयो, जसमा दुष्यन्त जस्ता राजाहरू हुनुभयो, जसको दुष्यन्तको विवाह शकुन्तलासँग भएको प्रसङ्ग यहाँ शुकदेव भगवानले व्याख्या गर्नुभएको छ सज्जन। शकुन्तलाको कथा जो छ असाध्यै मार्मिक कथा छ। कालिदास जो महाकवि कालिदास हुनुहुन्छ, अभिज्ञान शाकुन्तल नाम गरेको एउटा विचित्र ग्रन्थ उहाँले लेख्नुभयो र यही शकुन्तलाको चरित्रमाथि उहाँले लेख्नुभएको छ। वास्तवमा अभिज्ञान शाकुन्तलमा जुन अद्भुत वर्णन गरिएको छ सज्जन, कि विश्वमा अहिलेसम्म त्यस्तो ग्रन्थ कुनै पनि निर्माण भएको छैन विद्वानहरूले भन्ने गर्नुहुन्छ। र जुन शकुन्तलाको विवाहमा ऋषिहरू रहेका छन्, उनको विदाईमा जुन ऋषिहरूले आँसुले आफ्ना दारीहरूलाई पनि भिजाएका छन् र अन्तिममा जुन ऋषि कण्वले उपदेश दिनुभएको छ, असाध्यै मार्मिक उपदेश छ। र आज हामी समय अभावले गर्दाखेरि यो प्रसङ्गलाई यहाँ राख्न सक्दैनौँ र यहीँसम्मका प्रसङ्ग आज हामी विस्तार गर्छौँ सज्जन। र भोलिका यिनी अत्यन्तै अनुपम लीला चरित्रहरू र हाम्रो हृदय विदारक यो प्रसङ्गलाई लिएर हामी उपस्थित हुने बाचा गर्दै आजलाई भने वाणीलाई यहीँनिर विश्राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।